बलि पूजाको लागि दक्षिण एसियामै प्रसिद्ध बाराको बरियारपुरमा लाग्ने गढीमाईको पन्चवर्षीय मेलामा हजारौंको संख्यामा राँगाको बलि दिइएको छ। अत्याधिक भिडभाड हुने उक्त मेलामा नेपाल र भारतका लाखौं दर्शनार्थीले गढीमाईको दर्शन गरेका छन्। प्रस्तुत छ उपेन्द्र ठाकुरले तयार पारेको गढीमाई मेलाको स्थलगत रिपोर्ट।
दक्षिण एसियामै प्रख्यात बाराको बरियारपुरमा लाग्ने गढीमाईको पञ्चवर्षीय मेला यतिखेर लागिसकेको छ। यो मेलामा दर्शनार्थीहरूको भिडभाड यत्तिकै हुने गर्छ। अहिले मन्दिर परिसरमा हामी देखिरहेका छौँ दर्शनार्थीहरूको भिड थेगिन सक्नु छ। यो मेलामा भारत र नेपालका दर्शनार्थीहरूको खचाखच भिड लाग्ने गर्छ। अहिले हामी देखिरहेका छौँ भिड असाध्यै बढिसकेको छ र यहाँ खटिएका प्रहरी र सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउट लगायतका सुरक्षाकर्मीहरूलाई यो भिड सम्हाल्न हम्मी हम्मी परिरहेको छ।
अहिले पनि राम्रै चाहिँ व्यवस्थापन भएको छ र त्यसमा पनि अलिकति अब जुन चाहिँ कमी कमजोरी भएको छ त्यसलाई चाहिँ हामी टिपोट गर्दैछौँ कि यो मेलामा चाहिँ कहाँ कहाँ हामी कमी कमजोरी गरेका छौँ।
अहिले हामी गढीमाईको यो ब्रह्मस्थानको परिसरमा छौँ। यहाँ पुजारीहरू तम तयार भएर बस्नुभएको छ। अहिले हामी देखिरहेका छौँ पुजारीले गर्ने पूजा हेर्नलाई नेपाल र भारतका श्रद्धालुहरूको भिड पनि उत्तिकै छ। मेलामा हुने खेल तमासा र थेगी नसक्नुको भिड यसका मुख्य विशेषता हुन् भने ती भिडलाई व्यवस्थापन गर्न नसक्नु मेला समितिको कमजोरी पनि हो। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुर र क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, गढीमाई मेला, बरियारपुर, बारा।